नेपाली बाप्टिस्ट चर्च बाल्टिमोर अमेरिकाका यस स्थानीय मण्डलीका आदरणीय पास्टर गुरुबा, मण्डलीका डिकनज्यूहरू, यस आराधना सङ्गतिमा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको प्यारो नाममा जय मसीह।
जय मसीह।
म परमेश्वरलाई मेरो हृदयबाट धन्यवाद दिँदछु अनि सँगसँगै यस मण्डलीका आदरणीय पास्टर गुरुजनहरूलाई, डिकन बोर्डहरूलाई, सम्पूर्ण विश्वासीजनहरूलाई मेरो हृदयबाट हार्दिकताका साथमा धन्यवाद भन्दछु। तपाईँहरूले मेरो निम्ति आजको आराधना सङ्गतिको लागि ढोका खोलिदिनु भयो अनि यो पुलपिट दिनुभयो। म जस्तो तुच्छ एउटा निकम्मालाई परमेश्वरको वचनको सेवकाईको निम्ति, त्यसकारण तपाईँलाई परमेश्वरले प्रशस्तै मात्रामा आशीर्वाद गरून्। खुसी लाग्यो। मैले लगभग 4 वर्ष अगाडि डिसीमा भएको एउटा पास्टरको सेमिनारमा भाइ पास्टर डाक्टर मनोजलाई भेटाएको थिएँ अनि हाम्रो पास्टर जोलाई पनि भेटेको थिएँ। लगभग झन्डै 4.5 वर्षपछि फेरि दोस्रो पल्ट म अमेरिकामा भएका नेपाली मण्डलीहरूसँग, विश्वासीहरूसँग सङ्गति गर्ने सुन्दर मौका पाएँ। त्यसको निम्ति मेरो परमेश्वरलाई धन्यवाद भनिकन भन्दछु। अनि विशेष गरिकन म धन्यवाद दिन्छु हिमालयन बाप्टिस्ट चर्चका पास्टर परिवारलाई, हिमालयन बाप्टिस्ट चर्चलाई। गत वर्ष पनि उहाँले मलाई निम्त्याउनु भएको थियो। म एकदमै व्यस्त भएको हुनाले आउन सकिनँ अनि यो पालि फेरि पनि उहाँले निम्त्याउनु भयो। त्यसकारण उहाँप्रति म कृतज्ञ छु। प्रभुको प्रेममा यो सुन्दर समयको निम्ति यहाँले स्वागत गर्नुभयो, प्रभुमा सम्मान गर्नुभयो, यो परमेश्वरको महिमा भएको होस्।
हालेलुया।
Baltimore Baptist church, Nepali Baptist चर्चको बारेमा धेरै मैले सुनेको, प्रार्थना पनि गरिरहेका छौँ। नेपालका मण्डलीहरूले अमेरिकामा भएको नेपाली मण्डलीहरूको लागि हर समय प्रार्थना गरिरहेका छन् र हामी पनि त्यो प्रार्थनामा सहभागी भइराखेका छौँ। सात समुद्र पारी गएका नेपालीहरूले अनि अमेरिकामा आएर सात समुद्र वारी आएर नेपाली चर्चहरू स्थापना गरेर परमेश्वरको महिमा गरेको सुन्दा नेपालका मण्डलीहरू हामी पास्टर अगुवाहरू गौरव मान्दछौँ, गौरव गर्दछौँ। परमेश्वर कति महान हुनुहुन्छ, हाम्रो परमेश्वर महान हुनुहुन्छ। अमेरिकामा धेरै नेपालीहरू छन्, हामी सुन्छौँ। येशू प्रभुलाई विश्वास नगर्ने धेरै ठुलो जमात अमेरिकामा छ। अनि यो अमेरिकामा यति धेरै ठुलो नेपालीहरूको जमात भएको ठाउँमा विभिन्न स्टेटहरूमा, विभिन्न सहरहरूमा नेपाली बप्टिस्टहरू, नेपाली मण्डलीहरू स्थापना भएको सुन्दाखेरि अवश्य नेपालमा मात्रै होइन तर नेपाली जगतमा नै परमेश्वरले अचम्मको महान काम नेपालीहरूको बिचमा गरिरहनु भएको छ। यो 21औं शताब्दी हो। यो शताब्दीमा विश्व सुसमाचार सेवकाईबाट हामीले सुन्दै आउँदा अत्यन्तै तीव्रताका साथमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दै गर्ने मण्डली स्थापना हुने नेपाली जगत चाहिँ एक नम्बरमै पर्छ भनेको सुनिएको छ। परमेश्वरको महिमा भएको होस्।
आमेन।
नेपाल एउटा सानो मुलुक, नेपाल एउटा सानो मुलुक, तर त्यो सानो मुलुकबाट विश्वका सबै देशहरूमा नेपालीहरू पुगेका छन्। नेपालीहरू सबैको मनमा अटाउँछन्, नेपालीहरू सबैको देशमा अटाउँछन् अनि नेपालीहरू त्यहाँ गएर चुप लागेर बस्दैनन्। उनीहरूले श्रम गर्छन्, उनीहरूले मेहनत गर्छन् अनि त्यो देशको समाज र देशलाई पनि निर्माण गर्नको लागि त्यत्तिकै ठुलो भूमिका निर्वाह गर्छन्। अनि सँगसँगै हाम्रो परमेश्वर महान हुनुहुन्छ। ती छरपष्टै भएका नेपालीहरूलाई यो बेलामा माया गर्नुभएको छ। उहाँले धेरै नेपालीहरूलाई बोलाइराख्नु भएको छ। धेरै नेपालीहरूले विश्वकै देशहरूबाट येशू प्रभुलाई विश्वास गरिरहेका छन्। परमेश्वरको महिमा भइराखेको छ। हालेलुया।
हालेलुया।
एउटा सानो देश अहिलेको यो शताब्दीमा पनि हरेक क्षेत्रबाट पछाडि परेको देश भनेर भनिन्छ अनि साँच्चै नै त्यस्तै नै छ। यहाँ अमेरिकामा आएर एक महिनासम्म जुत्ता लाएर हिँड्यो भने पलिस गर्नु पर्दैन, तर नेपालमा तपाईँ मेरो देशमा एक घन्टा जुत्ता लाएर हिँड्यो भने 5 पल्ट पुस्नुपर्ने हुन्छ। अहिले पनि त्यस्तै नै छ। हामी परमेश्वरसँग आशा राखौँ कि परमेश्वरले यो शताब्दीमा किन यति धेरै नेपालीहरूलाई माया गर्नुभयो, किन यति धेरै नेपालीहरूलाई माया गरेर विश्वव्यापी नेपाली मण्डलीहरू स्थापना गर्नुभयो। अब त्यो चाहिँ बुझ्न बाँकी नै छ, किनभने नेपालीहरूको लागि अवश्य परमेश्वरले महान कुरा राखिदिनु भएको छ र अब दिन लाग्नु भएको छ। येशू प्रभुले आफ्नो वचनमा भन्नुभएको ठाउँमा, ए सानो बगाल, ए सानो बगाल, निराश नहोआ, पिताको राज्य दिने उहाँको इच्छा छ। हालेलुया। परमेश्वरको महान राज्य दिने उहाँको इच्छा छ। त्यसकारण पनि उहाँको इच्छा, उहाँको योजना नेपाली मण्डलीहरूको निम्ति, नेपाली जगतको लागि महान योजना छ। त्यो इच्छा र उहाँको योजना पाउनको लागि हामी सधैँ तयारी हुनुपर्छ। सायद हामी तयारी हुँदैछौँ, तयारी हुँदैछौँ। इजरायलीहरू दुध र मह बग्ने देश कनान देशमा पुग्नको लागि तयारी हुँदै थिए। उनीहरू मिश्र देशमा गएर तयारी हुँदै थिए। परमेश्वरले उनीहरूलाई हर हिसाबले हरेक क्षेत्रबाट तयारी गर्दै हुनुहुन्थ्यो। उहाँले प्रतिज्ञा गरेको दुध र मह बग्ने देशमा लैजानको लागि। अनि अवश्य हामीहरूको लागि पनि परमेश्वरले उहाँको आगमन भन्दा अघि उत्तम कुराहरू तपाईँ मेरो निम्ति राख्नु भएको छ। त्यसकारण पनि हामी त्यो पाउनुको लागि तयार छौँ हामीहरू। मलाई त्यो भन्नु मन लाग्छ। अहिले यो शताब्दीमा तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो खानदानमा, तपाईँ र मेरो देशमा, तपाईँ र म नै पहिलो जेनेरेसनका परमेश्वरका मानिसहरू, पहिलो जेनेरेसनका हामी पास्टरहरू। अनि मैले नेपालका पास्टर अगुवा, आदरणीय पास्टर अगुवाज्यूहरूलाई भन्ने गर्छु, तपाईँ र म पहिलो शताब्दीका मण्डलीका पास्टर अगुवाहरू हौँ। अब्राहम जस्तै हुनुपर्छ। हालेलुया। अब्राहम जस्तै हुनुपर्छ, इसहाक जस्तै हुनुपर्छ, याकुब जस्तै हुनुपर्छ। हामीलाई आउने हाम्रा पुस्ताहरूले, आउने पुस्ता येशू प्रभुको आगमन भएन भने हामी यो संसारमा रहेनौँ, परमेश्वरको घरमा उठायौँ भने पनि आउने हाम्रा जेनेरेसनको जेनेरेसनले उनीहरू आशिषित हुनेछन्, हामीहरू चाहिँ आशिषका पिता हुनेछौँ। हालेलुया।
आमेन।
हामी कोही कोही नामले आशिषका पिता छौँ होला, होइन, ग्रेसका पिताहरू आशिषका पिता छौँ होला, तर हामी साँच्चै नै आशिषका पिताहरू भइसकेका छैनौँ। अब्राहमले परमेश्वरमा विश्वास गरे, उहाँको प्रतिज्ञामा विश्वास गरे अनि सबै मानिसहरूको निम्ति आशिषका पिता भए। अब्राहमबाट बगेर आएको आशिष चाहिँ नेपाली पछि परेका गरिब नेपालीसम्म त्यो आशिष आइपुग्यो। हालेलुया।
हालेलुया।
त्यसकारण आज हामी धनाधन अब्राहमबाट बगेर आएको आशिषलाई हामी बटुल्दैछौँ। कोही नेपालमा बटुल्दैछ, कोही अमेरिकामा, कोही एसियामा, कोही युरोपमा, विभिन्न ठाउँमा गएर त्यहाँ पनि हामी अब्राहमदेखि बगेर आएको आशिष हामी बटुल्दैछौँ। हालेलुया।
त्यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु अनि तपाईँहरूलाई फेरि पनि प्रोत्साहन हौसला दिन्छु कि तपाईँहरू यहाँ हुनुहुन्छ, हामी त्यहाँ छौँ, हामीहरू प्रार्थनामा जोडिएका छौँ।
Is still coming down. I'm going to encourage you. We are you. I am in
प्रभुसँग हाम्रो प्रार्थनामा हामी जोडिएका छौँ।
we
हाम्रो स्पिरिचुअल कनेक्टिभिटी एकदम बलियो भएको छ अनि बलियो बनाउनुपर्छ हामी।
spiritually, we are strong spiritual connection.
त्यसकारण बलियो हुँदै जानुहोस्।
So
हामी नेपालमा भएका मण्डलीलाई धेरै फाइदा भएको छ।
we are
अमेरिकामा स्थापना भएका नेपाली मण्डलीहरू आत्मिक र भौतिक दुवै रूपमा बलिया हुँदै जाँदैछन्, साङ्गठनिक रूपमा बलियो हुँदै जाँदैछन् अनि अमेरिकामा प्राप्त गरेको आशिषहरू नेपालमा पनि पाउँदैछ।
Nepal. So getting stronger. As we blessings
हामी नेपालका भिन्न भिन्न मण्डलीबाट आएका छौँ।
we come from different.
केही धेरै थोरै हामीले नेपालको मण्डलीको मिसनमा, नेपालको मण्डलीको सेवाकाईमा केही न केही अफरिङहरू हामीले अफर गरिराखेका छौँ।
We church has हालेलुया।
हालेलुया। हामीले हाम्रो देशलाई बिर्सेका छैनौँ।
We have not forgotten.
Nepal is our native land. जहाँसुकैको नागरिक किन नहौँ हामी, युरोपमा गएर युरोपको नागरिक, नेपालमा के अरे अमेरिकामा आएर अमेरिकाको नागरिक, एसियाको कुनै कन्ट्रीमा गएर हामी त्यहाँको नागरिक भयौँ भने पनि हाम्रो नेटिभ ल्यान्ड चाहिँ Nepal नै हो।
We any but we still love our foreigner. We can be any country of the world, but our
Because we are Nepali.
native
हाम्रो आइडेन्टिटी, हाम्रो पहिचान चाहिँ नेपाली हो।
our
हालेलुया। एउटा गीतले भन्छ, म त नेपाली हौँ, हामी नेपाली हौँ।
we are Nepali.
यहाँका रैथाने दाजुभाइहरूले तपाईँ नेपाली हुनुहुन्छ भनेर भन्छ। अमेरिकी सिटिजन भए पनि you are the Nepali. Really we are Nepali. Nepali is our identity. किनभने हामी चाहिँ हाम्रो देशमा भएको जुगौँ जुगबाट पहिचान छ। त्यस कारणबाट हाम्रो भौतिक सम्बन्ध त्यत्तिकै बलियो छ अनि हाम्रो आत्मिक सम्बन्ध त्यत्तिकै बलियो छ अनि हामी सहभागी हुँदैछ।
We are and we feel pleasure.
त्यस कारणबाट परमेश्वरले त्यो सम्बन्धलाई अझ गाढा बनाउन, अझ बलियो बनाउन, तपाईँहरू अमेरिकाबाट नेपाल जाँदा त्यहाँको मण्डलीलाई प्रोत्साहन उत्साह दिएर आत्मिक जीवनमा बलियो बनाउन र हामी यहाँ आउँदा हाम्रो सङ्गतिबाट तपाईँहरूलाई केही न केही राहत होस्, केही न केही आशिष होस् र केही न केही आत्मिक जीवनमा बलियो हुने एउटा एनर्जी होस् भनेर हामी सङ्गति गरिरहेको छौँ।
So that's why we have
म त्यसैको निम्ति पनि आएको छु।
come to encourage.
परमेश्वरलाई धन्यवाद। र आज परमेश्वरको वचन छोटो गरेर, तपाईँ एकदम अमेरिका भएको मान्छे एकदमै व्यस्त हुन्छ। हामी नेपाली, नेपाल भएको मान्छे चाहिँ व्यस्त हुँदैन।
We don't have
6 महिना काम गर्छ, 6 महिना सुती सुती खान्छ। त्यसले गर्दाखेरि त्यो खालको स्ट्यान्डर्ड चाहिँ यहाँ छैन। त्यो खालको स्ट्यान्डर्ड पनि नहोस्, होइन? तर यहाँ हरेक मानिस व्यस्त हुन्छ, busy हुन्छ, अवश्य बिजी हुनुपर्छ।
but here is busy.
त्यसकारण तपाईँको बहुमूल्य समय थोरै मैले तपाईँको बिचमा ल्याएँ। म एउटा सानो खण्ड पढ्छु फरर, मैले आधा वचन त बोलिसकेँ, अब आधा बाँकी रहेछ, फरर गरेर म सिधाइदिन्छु है त। यूहन्नाको किताबबाट, नयाँ करारको पुस्तक मत्ती, मर्कुस, लुका, यूहन्ना, येशूको जीवनी, येशूको बारेमा लेखेको यो जीवन येशूको जीवनी हो।
Book of John
यूहन्ना 5 अध्यायको 1 देखि लिएर 9 पदसम्म पढ्छु फरर, त्यहाँबाट केही वचन हामी हेरौँ।
5.
त्यसपछि यहूदाको चाड थियो, यहूदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हेब्रू भाषामा बेथस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमेश्वरका एउटा दूत बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो त्यो रोगले ग्रस्त भए पनि निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिराखेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई उत्तर दियो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पसिहाल्छ। म जाँदा जाँदै हलिँदा हलिँदै अर्को मान्छे पसिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हो, आफ्नो ओछ्यान उठाऊ, हिँड। तुरुन्तै त्यो मानिस निको भयो अनि आफ्नो ओछ्यान बोकेर हिँडिहाल्यो। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। महिमाको सिंहासनमा विराजमान भएर बस्ने सर्वशक्तिमान, सर्वश्रेष्ठ, सर्वान्तर्यामी, सर्वेसर्वा, पवित्र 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 पराक्रमी परमेश्वर, तपाईँको पवित्रता, सत्यता, धार्मिकताको अघितिर हाम्रो शिर झुकाउँछौँ। तपाईँलाई साष्टाङ्ग दण्डवत चढाउँछौँ। हे परमेश्वर, तपाईँको शक्तिशाली जीवित वचन केही क्षण हामी मनन गर्न लागेका छौँ। यो वचन तपाईँको वचन हो। हाम्रो भौतिक ज्ञानले तपाईँको वचन बुझ्न धेरै गाह्रो छ। त्यसकारण हे प्रभु, तपाईँको प्रतिज्ञा अनुसार पवित्र आत्माको छुवाईले छुनुहोस्। तपाईँको रहस्यको गहिरो वचनले हामीलाई आशिषित तुल्याउनुहोस्। तपाईँको शक्तिशाली उपस्थिति चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो 2018 वर्ष अगाडि।
2018 years old.
जुन उद्देश्यका साथमा परमेश्वरले यस संसारमा पठाउनुभयो, उहाँले आफ्नो पिता परमेश्वरको उद्देश्यलाई सिरोपर गरेर आरम्भ गर्नुभयो।
He came to fulfill the
40 दिन 40 रातसम्म उपवास प्रार्थना बसेर उहाँले आफ्नो मिसनलाई अगाडि बढाउनुभयो।
40 days he started
येशू ख्रीष्टले आफ्नो मिसनलाई अगाडि बढाउँदा उहाँले अद्भुत रूपबाट ईश्वरीय शिक्षाले मानिसहरूलाई ओतप्रोत पार्नुभयो।
ways God teachings,
त्यति मात्र होइन, उहाँले संसारले परित्याग गरेका मानिसहरू, समाजले परित्याग गरेका मानिसहरू, दुखी मानिसहरू, रोगी मानिसहरू, बिरामी मानिसहरूलाई उहाँले माया गर्नुभयो, उहाँले वास्ता गर्नुभयो अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो, उहाँले छुटकारा दिनुभयो।
people were despised by the society, people who were outcast, who were sick, he loved them. He cared for them. Healed them. He gave them deliverance.
भूतात्माले ग्रस्त पारेका मानिसहरू, पागल भएर च्यामतिर घुम्ने मानिसहरूलाई येशू ख्रीष्टले छुटकारा दिनुभयो।
Who were he gave them freedom. He gave them deliverance.
आँखा नदेखेर बाटोको किनारमा बसेर उनीहरूले बाटोमा माग्ने भाँडो लिएर बाटोमा माग्दै बसेका आँखा नदेख्ने, आँखा अपङ्गता भएकाहरूलाई येशू ख्रीष्टले आँखा देख्ने बनाइदिनु भयो।
Those blind, and gave them
भिखारीहरूलाई स्वतन्त्र तुल्याइदिनु भयो।
and the beggars were freed,
गाउँबाट, बस्तीबाट कोरले ग्रस्त भएका कोरीहरू, अशुद्ध कोरीहरू, समाजसँग बस्न नसक्ने कोरीहरू, परिवारसँग बस्दै नसक्ने दङ दङ बनाउने कोरीहरूलाई कोरको रोगबाट छुटकारा दिएर स्वतन्त्र तुल्याउनु भयो।
and the lepers were out there stinking.
हालेलुया।
He gave them freedom. He healed.
उहाँले पागलहरूलाई, भूतात्माले ग्रस्त भएर पागल भएकाहरू, आफ्नै मासु चिथोर्नेहरू, आफ्नै कपाल रुच्नेहरू, आफ्ना कपाल कपडाहरू च्यातेर फाल्नेहरू, डरलाग्दा सिङ्गल हुँदा पनि डरलाग्दा भूतात्माले ग्रस्त भएकाहरूलाई येशू ख्रीष्टले छुटकारा दिनुभयो। हालेलुया। यो काम उहाँले गर्नुभयो।
He did this.
समाजबाट तिरस्कार गरिएका पापीहरूलाई, यो त पापी हो, यो पापी मानिससँग सँगै बस्नु हुँदैन, यो पापी मानिससँग सँगै खानु हुँदैन।
People who were despised by the
यिनीहरूलाई यहुदीहरूको नियम अनुसार बीच बाटोमा लगेर ढुङ्गाले हानेर मार्नुपर्छ भनेर समाजले मार्दै गरेका, तिरस्कार गर्दै गरेका मानिसहरूलाई येशूले छुटकारा दिनुभयो।
According to the law, Jews kill them by stone. Those people were freed. Amen.
अचम्मको काम।
That's a great miracle.
उहाँको मिसन, उहाँको काम आश्चर्यपूर्ण कामबाट उहाँले आरम्भ गर्नुभयो। यो चारैवटा सुसमाचारका लेखकहरूले आफ्नो आफ्नो तर्फबाट यसरी गवाई दिन्छ।
Three many miracles, and those four writers, they wrote from their own perspective.
अद्भुत काम गर्नुभयो। यहाँ अहिले तपाईँहरू मैले पढिएको खण्डमा जेरुसलेमको एउटा ठाउँमा पाँचवटा दलान भएको ठाउँ भेडा ढोकाको नजिक भनेको थियो।
We read about the five near the sheep gate.
त्यहाँनिर एउटा जलकुण्ड थियो, त्यसलाई बेथेस्दा भनेर भनिन्थ्यो।
There was a pond. It was called Bethesda.
त्यो बेथेस्दामा धेरै प्रकारका रोगी बिरामीहरू आउँदो रहेछन् अनि त्यहाँको दलानमा उनीहरू बसिरहँदो रहेछन्।
Many, many
उनीहरू
they are waiting there.
त्यहाँ बेला बेलामा स्वर्गबाट स्वर्गदूत आउँदो रहेछ, त्यो जलकुण्डको पानी छछल्काइदिँदो रहेछ।
Sometimes would steal the water
अनि ती रोगी बिरामीहरू जो जो सक्छन् सक्नेहरू छिट्टो उठेर जलकुण्डमा हात फाल्दो रहेछन् अनि त्यहाँबाट निको हुँदो रहेछ।
where they would get healed. He would get healed.
तर त्यहाँ यस्तो मान्छे पनि रहेछन्,
There was still a man. There was a man.
38 वर्षबाट निको हुनको लागि पर्खेर बसिराखेका मानिसहरू रहेछन्।
Years waiting for years, and he was to get healed.
तपाईँ मैले 5 अध्यायको 1 देखि 4 पदसम्म पढ्यो भने एकजना 38 वर्षदेखि कुचो भएर पक्षघाती भएर निको हुनको लागि पल्टिराखेको रहेछ।
It was like
धेरै बिरामी आए, निको भएर गए, धेरै बिरामीहरू आए, निको भएर गए।
years. So many people
यो पक्षघाती हल्लिँदा हल्लिँदै अरू सबै गएर निको भएर गइसके, यो कहिले पनि जलकुण्डमा बस्न सकेन।
gone. He could never go there.
त्यत्रो मानिसहरू आए, त्यत्रा मानिसहरू निको भएर गए, एउटै मानिसले पनि उनलाई सहायता पुर्याए, एउटै मानिसले पनि गुहार गरेन।
So many nobody helped him. Nobody was able to lend him.
त्यो 38 वर्षको पक्षघाती कति धेरै तडपियो होला,
How much he was suffering.
कति धेरै रोयो होला, कति धेरै बेसहारा भएर सहारा खोज्यो होला।
He was helpless. How much he cried.
अवश्य उनले यसो भनेको हुनुपर्दछ, मसँगै रोगी भएर ग्रस्त भएकाहरू कति आए, कति निको भएर गए, म चाहिँ यहाँ एक्लै पडिरहेको छु।
Must have said, so many people have been healed. Why I cannot heal? Why I cannot go to the water?
यो हुन भन्दा म त मरेको भए पनि हुने थियो होला।
Maybe I would have been better if I had died.
धेरै मानिसहरूलाई धेरै पीडा भएपछि मानिसहरूले भन्ने गरेका छन्, यो रोग, यो तकलिफ सहनुभन्दा, यो दर्द सहनुभन्दा म त बरु मरिगएको भएदेखि निको हुने थियो।
If I had died, it would have been better.
अनि अस्पतालमा त्यो दर्द सहन नसकेर धेरैजना रोगीले भनेको छन्, डाक्टर मलाई इन्जेक्सन मारिदिनुहोस्, इन्जेक्सन लगाइदिनुहोस्, म मरिदिन्छु यो दर्द सहन भन्दा।
In the hospital. And I have so much pain. Please give me injection.
अनि आमा बाबुले छोराछोरीलाई भनेका छन् धेरै रोगीहरूले, छोरा छोरी पोइजन ल्याइदेऊ, म पोइजन खाएर मरिदिन्छु, म यो दर्द सहन सक्दिनँ।
I want
म
so much struggling. I have so much pain.
धेरैजना मानिसलाई तकलिफ सहन गाह्रो छ, दुःख सहन गाह्रो छ।
My son, I want to die. It's very difficult.
रोगले ग्रस्त भएर रोगले च्यातिसकेको दर्दलाई कसैले पनि कम बनाउन सक्दैन, त्यो सहनुपर्छ त्यो पीडा।
Sick. One have sickness, nobody can do
त्यो पीडा सहेर 38 वर्षबाट पक्षघाती त्यहाँ पडिराखेको थियो, बेसहारा, कसैले पनि सहायता गरेन।
that. He was there for 38 years.
मानिसहरू आउँथे जान्थे, हेर्थे देख्थे, ऊ पडिराखेको लपसार भएर पडिराखेको, उसको वरिपरि सबै झिँगा घुमे होलान् भन पनि
People come, go. He was there. He was there. There were flies.
झिँगाले उसको शरीरमा अंश पार्दै थियो होला।
Maybe the fly were eating from his
धेरै तडपेर बसिराखेको यो 38 वर्षदेखिको कुजो मानिस पडिराखेको थियो। 5:5 पदमा 6 पदमा जब येशू ख्रीष्ट त्यतै बाटो भएर जानुभयो, त्यतै बाटो भएर जानुभयो, उहाँले 38 वर्षसम्म पक्षघाती भएर तडपिरहेको 38 वर्षको पक्षघातीलाई येशूले देख्नुभयो।
But one day, Jesus Christ came to that place. He was talked to that
Hallelujah.
He saw
Nobody can see to him. Jesus said to him. येशूले त्यो तडपेर बसिराखेको, मर्दै लागेको, सास निस्केर नगएको व्यक्तिलाई येशूले देख्नुभयो।
that person saw him.
येशूले देख्नुभयो। आज यो 38 वर्षको पक्षघाती जलकुण्डमा पस्नु पर्दैन, यस्तो खालको व्यक्ति आउनुभयो।
You don't go to
उहाँ परमेश्वर, शक्तिशाली परमेश्वर, चंगाईकर्ता यहोवा राफा आउनुभयो। यहोवा राफा, यहोवा राफा आउनुभयो।
Rapha, the name, the God that he may be.
येशू प्रभुले त्यसको अवस्थालाई देख्नुभयो, त्यसको परिस्थितिलाई देख्नुभयो।
Rapha, he looked at that person. He saw the situation.
उहाँको हृदय दयाले भरियो। येशूको हृदय दयाले भरियो।
His heart was filled with compassion.
येशूको हृदय करुणाले भरियो।
His heart was kindness.
हाम्रो अघि बहिनीले एफिसीको पत्र पढ्दै हुनुहुन्थ्यो, तिमीहरूमा कुन मन होस् अरे?
Jesus Christ.
तिमीहरूमा यो मन होस् जुन मन येशू ख्रीष्टमा थियो।
So the was reading
त्यो मन तपाईँ र ममा भए जस्तो मन होइन।
this might be in
त्यो मन तपाईँ र ममा भए जस्तो मन होइन। त्यो मन करुणाले भरिएको, कृपाले भरिएको, दयाले भरिएको, मायाले भरिएको मन।
that heart is not like your heart. That heart is filled with kindness.
38 वर्ष पक्षघाती लम्बसार परेर लडिराखेकोले देख्नुभयो। अरू पनि थुप्रै थियो होला, त्यहाँनिर देख्नु भएन उहाँले। त्यो बेसहारा लम्बसार भएर लडिराखेकोलाई देख्नुभयो। अनि येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ?
He asked him, do you
आजको मेरो वचनको विषय चाहिँ त्यही नै हो। के तिमी निको हुन चाहन्छौ?
want to get healed? That is my
के तिमी निको हुन चाहन्छौ? हालेलुया।
Hallelujah.
यो शब्द येशूको शब्द हो।
This is
यो वचन येशूको वचन हो। दयाले भरिएको वचन, करुणाले भरिएको वचन, कृपाले भरिएको वचन।
filled with kindness. This
hallelujah.
is filled with compassion. Do you like to get healed?
कति दिनदेखि बेसहारा भएर पडिराखेकोलाई उहाँले भन्नुभयो, के तिमी निको हुन चाहन्छौ?
38 years to hear. Get healed.
अनि त्यसले के भन्छ?
What did he say?
7 पदमा मेरो उसले यसरी भन्छ,
7, read 7.
हजुर निको हुन त चाहन्छु, तर पानी छलछल्केको बेलामा म जलकुण्डमा पस्नै सक्दिनँ।
John 5.
जे थियो त्यो उसले सिधै प्रभुलाई भन्यो, हजुर निको हुन त चाहन्छु नि, तर म जलकुण्डमा जानै सक्दिनँ।
He said to him, I want to get healed, but I can't go
अनि अर्को शब्दले के भन्छ? म जलकुण्डमा पस्न सक्दिनँ, मलाई सहयोग गर्ने पनि कोही छैन, म कसरी निको हुनु?
5, 7.
निको हुने त इच्छा छ नि त, तर मलाई सहायता गर्ने कोही हुँदैन, म कसरी निको हुनु?
I want to go to water help me.
निको हुने इच्छा छ, तर म निको हुन सक्दिनँ, मेरो सहारा छैन।
Jesus asked him, do you want to get healed? But he said, I don't know, nobody
तब येशू प्रभुले 8 पदमा आएर येशू ख्रीष्टले यसलाई दयाले भरिएको, करुणाले कृपाले भरिएको हृदयभित्रबाटको शक्तिशाली वचन, चंगाईको वचन, यहोवा राफाको वचन, शक्तिशाली वचन, जीवनको वचन, स्वतन्त्रताको वचन, सिद्धताको वचन, स्वर्गीय वचन, सामर्थ्य वचन, जयवन्तको वचन उहाँले बोल्नुभयो।
word, the word heavenly word, he says, Jesus said.
हालेलुया। के भन्नुभयो?
What did he say?
पस्रिराखेको त्यस लम्बसार परेको 38 वर्षको पक्षघातीलाई उहाँले भन्नुभयो, खडा हौ, खडा हौ, खडा भयो, खडा हौ, खडा भयो।
Paralyzed man, what did he say? Get up.
म भएदेखि यसो भन्थे होला, यत्रो पक्षघात भएर पस्रिराखेको छु, मेरो शरीरै हल्लाउन सक्दैन, आए खडा हो
If I were get
हालेलुया। अनि अर्को के भयो? आफ्नो ओछ्यान उठाऊ, आफ्नो ओछ्यान उठाऊ, ओछ्यान उठायो।
Get up your mat.
हालेलुया।
Pick up your mat.
ओछ्यान उठायो। के भन्छ यो? यत्रो दिनसम्म सुतेको गनाउने ओछ्यान उठा भन्छ, कहाँ सक्छु र, आया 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 भन्ने थियो।
How can I get up? I'm so
तर प्रभुले भन्नुभयो ओछ्यान उठाऊ, ओछ्यान उठायो जुरुक्कसँगले। अनि येशू के भन्नुभयो? ओछ्यान बोकिसकेपछि हिँड, हिँड, हिँड्यो, ओछ्यान बोकेर हिँड्यो। हालेलुया, हालेलुया। ओछ्यान बोकेर हिँड्यो।
Pick up a mat and he walked.
हालेलुया। हाम्रो प्रभु महान हुनुहुन्छ।
Our God is great.
प्रिय दाजुभाइ दिदीबहिनी,
So, dear brother and sisters,
येशू ख्रीष्टमा पापीहरू निको हुन्छ।
the sinners got Jesus Christ.
येशू ख्रीष्टमा पापको चोटले घाइते भएकाहरू, आगो र गन्धक जलेको नरकको कुण्डका योग्यहरू येशू ख्रीष्टमा पापको क्षमा र मुक्तिको निश्चयता पाउँछन्।
Forgiveness, Jesus Christ, they don't have to go to hell.
If they believe, if they have faith.
If they believe in Jesus Christ, they don't have to go to hell.
यदि यो 38 वर्षको पक्षघातीसँग येशूले भनेको शब्दमा विश्वास गर्दैन थियो भने त्यो मानिस निको हुँदैन थियो।
If that paralyzed man not believe in Jesus' word,
But he believed. येशूको शब्दलाई उसले एक्सेप्ट गर्यो। He accepted word of Jesus Christ.
he accepted.
And he get up. He took out उसको बेडलाई उसले लियो, हिँड्यो, निको भइगयो।
He walked. He got healed.
पापका रोगीहरू येशू ख्रीष्टमा निको हुनेछन्।
The sick,
येशू ख्रीष्टमा आत्माले रोगीग्रस्त भएकाहरू निको हुनेछन्।
spiritual,
आज धेरैवटा चर्चहरूमा आत्मामा रोगी धेरै क्रिस्चियनहरू छ, धेरै क्रिस्चियन।
the churches in
तपाईँ अमेरिकामा आउनुहुन्छ, हामी बाहिर छौँ, यहाँ जान्दछौँ हामी अमेरिकाका पुराना चर्चहरू, जेनेरेसन बाई जेनेरेसनका चर्चहरू आज आत्मामा रोगीका छन्, आत्मामा रोग लागेर कठ्याङ्ग्रिएर सुतिरहेका छन्, पस्रिराखेका छन्।
you are churches in America are
तर येशू प्रभु कतिचोटि आएर भन्नुहुन्छ, उठ, उठ्दैन, बिस्तारा उठाऊ, उठाउँदैन, हिँड, हिँड्दैन, आए आए गर्छ, सुतिरहन्छ।
so many times Jesus Christ comes, pick up your mat. They don't do that. And they
प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपाली मण्डलीहरू, नेपाली मण्डलीमा आत्मिक रोग लागेर सुतिराखेको अवस्थामा येशूले तपाईँ र मलाई आएर उठ, बिस्तारा उठाऊ, हिँड भन्यो भने हिँड्नुपर्छ।
sleeping. He's talking about
हालेलुया। यो तपाईँ र मेरो निम्ति हो, यो तपाईँ र मेरो निम्ति हो।
spiritual sick.
अनि यहाँ सुतेकाहरूलाई उठाउनुपर्छ, यो तपाईँ र मेरो जिम्मेवारी हो।
One believe his word.
वाह, क्या मजाले सुतेछ भनेर तपाईँ र म पनि उनीहरू जस्तै उनीहरूसँगै सुत्यौँ भने हामी निको हुन सक्ने छैनौँ, हामी निको हुन सक्ने छैनौँ।
You never
हामी रोगी हुनेछौँ, रोगी लकुसार परेर बस्नेछौँ।
spiritual
नामले मात्रै हामी क्रिस्चियन हुनेछौँ, हाम्रो आत्मिक जीवन मरेको हुनेछ।
spiritual life will be dead.
तर येशू ख्रीष्ट चाहिँ Nepali मण्डलीहरू चाहिँ बाँचेको आत्मिक जीवनमा बाँचेको मण्डली चाहनुहुन्छ।
Jesus Christ will do. Jesus Christ wants to
Matthew रचित सुसमाचारमा येशूले भने चाहिँ डाँडामाथि बनाइएको सहर समदानमाथि राखेको बत्ती झैँ चम्काउन चाहनुहुन्छ।
a church that is
यसको निम्ति तपाईँ र मसँग येशू आउनुहुन्छ नि, तपाईँ र मलाई भन्नुहुन्छ, उठ, तिम्रो बिस्तारा बोक, हिँड।
light and God get up.
जब हामी उठ्छौँ, बिस्तारा बोक्छौँ, हिँड्छौँ, परमेश्वरले येशू प्रभुले पवित्र आत्मामा तपाईँ र मलाई स्वतन्त्रता दिएर डाँडामाथि बसालिएको सहर Darjeeling जस्तै
And he will give you freedom. Become a beautiful city on the top of
समदानमाथि राखेको बत्ती अमेरिका जस्तै।
just like his light.
हालेलुया। यहाँ बत्ती नलागेको त ठाउँै छैन, music नलागेको त ठाउँै हुँदैन।
There is light, music everywhere.
shopping कम्प्लेक्समा गएँ अस्ति म, रेस्टुरेन्टमा पसेँ, म्युजिक बज्छ, त्यतै बाथरुम टोइलेटतिर बसिरहने जस्तै यस्तो राम्रो राम्रो म्युजिक त बजिरहेछ, क्या मजा आइरहेछ।
Everywhere there is music.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, आत्मिक रोगले ग्रस्त भएका।
मण्डलीहरू येशू ख्रीष्टमा निको हुनेछन्। येशू ख्रीष्टमा मानसिक रोगीहरू निको हुनेछन्।
There is healing only
येशू ख्रीष्टमा मानसिक रोगीहरू निको हुनेछन्। विश्व स्वास्थ्य संगठनले बताए अनुसार हरेक वर्षमा 20% डिप्रेसन भएका बिरामी रोगीहरू विश्वमा फैलाउँदै जाँदैछन्। संसारलाई हेरेर, संसारको अवस्थालाई हेरेर, संसारको परिस्थितिलाई हेरेर आज मानिसहरू डिप्रेटेड भएका छन्। डिप्रेसनको रोग लागेको छ, मानसिक रोग लागेको छ।
So much increasing.
पूर्व जानुपर्ने पश्चिम जान्छ, पश्चिम जान्छ।
They don't know the direction.
ब्याङ्कमा जानुपर्ने ब्याङ्कमा जानुपर्ने सपिङ मलतिर जान्छ।
Where?
के भएर?
They have to go to the bank, but they go to the shopping mall because why?
मानिसहरू depression
They are depressed.
भए।
They don't know what to do.
अनि मानिसहरू डिप्रेसन भएर मानिसहरूको आत्महत्या गर्ने मानिसहरूको संख्या बढेको छ। विश्व स्वास्थ्य संगठनले डिक्लेरेसन गरेको छ।
That is the world
यति धेरै मानिसहरू डिप्रेसनको कारणबाट उनीहरू आत्महत्या गर्दैछन्। आत्महत्या गर्ने काम हरेक वर्ष बढेर गएको छ।
The suicidal rate is
उनीहरूलाई हिलिङ गर्ने ठाउँ छैन, निको हुने ठाउँ छैन।
there's no healing for them.
डाक्टरको औषधिले निको हुँदैन, अपरेसनले पनि निको हुँदैन।
Doctors can
त्यो निको कहाँ हुन्छ, कहाँ हुन्छ? 38 वर्ष बसिरहेको त्यस व्यक्तिले निको पार्ने कहाँ? उसको मानसिक रोग चाहिँ त्यहाँ निको हुन्छ। हालेलुया।
they can heal only
किनभने येशू ख्रीष्ट शान्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट अनन्तका पिता हुनुहुन्छ। यहाँ मात्र होइन, अनन्तसम्म तपाईँ मलाई शान्ति दिनको निम्ति कालवरी क्रुसमा मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ ऊ नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। हालेलुया। यूहन्ना 3:16 पदले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने के नहोस्? जोडले भन्नुहोस्, जोडले, के नहोस्? नाश नहोस्, तर त्यसले के पाओस्? अनन्त जीवन पाओस्। एभरलास्टिङ लाइफ, इटर्नल लाइफ। जसले येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो नाश हुँदैन, त्यो नाश हुँदैन, तर त्यसले कहिले पनि नाश नहुने अनन्त जीवन पाउँछ। त्यही येशू ख्रीष्टले डिप्रेसन भएकाहरूलाई निको पार्नुहुन्छ। आमाले होइन, बाउले होइन, डाक्टरले होइन, डाक्टरले होइन, मेडिसिनले होइन, मेडिसिनले होइन, तर मृत्युबाट पुनरुत्थान भएको येशू ख्रीष्टमा हरेक मानसिक रोगी निको हुनेछन्।
They will not Jesus, they will heal.
ख्रीष्ट येशूमा शारीरिक रोगीहरू निको हुनेछन्, शारीरिक रोगीहरू निको हुनेछन्। येशू ख्रीष्टमा शारीरिक रोगीहरू निको हुनेछन्।
Healing in Jesus Christ.
यो शताब्दीमा रोगी र बिरामीहरूको कमी छ?
There is so much
छैन। बाल्टिमोरमा 1000 अस्पतालहरू होला।
There are thousand
त्यो 1000 अस्पतालमा बिहानदेखि क्यू लागेको मानिसहरू निको हुनको लागि क्यू लागेको मानिस कति हो, कति हो।
There are so many people sick.
नेपालमा गयो भने, जानुभयो भने एउटा सहरको कान्ला कान्लामा क्लिनिक छ, एउटा सहरमा 20वटा अस्पताल छ। बिहानै गएर तपाईँले हेर्नुभयो भने बिरामीहरूको मेला लागेको हुन्छ त्यहाँ, मेला।
In the line to see the doctor.
म भेलोर अस्पतालमा गएँ, बिहान 9 बजे काउन्टर खोल्यो।
I went to an Indian
म त्यो काउन्टरको छेउमा गेटमा गएर उभिएर हेरिराखेको थिएँ।
looking at
त्यहाँ लेखेको रहेछ, यहाँनिर उपचारको लागि डेली 10,000 मानिसहरू आउँछन्।
10,000 every day in that hospital.
ओ, कस्तो अचम्म! 10,000 रोगीहरू त्यो अस्पताल आउँछन्। 10,000 अर्कोमा, 10,000 अर्कोमा, 10,000 अर्कोमा, 20,000 अर्कोमा मानिसहरू निरोगी त एउटै पनि छैन रहेछ।
So that means sickness is so widespread.
रोग बढेर गयो।
Sickness is
medical साइन्सले एउटा नयाँ रोग निस्किन्छ, त्यसको निवारणको लागि ट्याब्लेट बनाउँदा बनाउँदै, औषधि बनाउँदा बनाउँदै अर्को नयाँ रोग, अर्को नयाँ रोग, अर्को नयाँ रोग, अर्को नयाँ नयाँ रोग, नयाँ नयाँ रोगको नाम।
they even invented
The world is going to finish very soon.
there is
संसार चाहिँ अब छिट्टै के हुँदैछ? नष्ट हुँदै जानेछ।
World is perishing.
रोगको कमी भएन, रोगको कमी भएन, रोगको कमी भएन।
Perish. No
त्यसकारण एकजना विद्वानले यसरी भनेका छन्, one day medical science is died, one day medical science is died, theology rise, theology rise.
scarcity.
Theology भनेको ईश्वर शास्त्र, ईश्वरीय शक्ति चाहिँ जहिले सुकै पनि शक्तिशाली छ। हालेलुया।
One day, one theologian said that one medical
त्यसकारणबाट medical साइन्सले रोगी बिरामीहरूलाई निर्मूल गर्न सकेन, नयाँ नयाँ रोग बढ्दै गयो। ती सबै शारीरिक प्रकारका रोगीहरूलाई येशू ख्रीष्टले निको पार्नुहुन्छ, निको पार्नुहुन्छ।
God
थ्रु the faith, विश्वासद्वारा निको पार्नुहुन्छ।
by faith.
तपाईँ मेरो हृदयमा येशू प्रभुको विश्वास छ भने त्यो भौतिक शरीरको रोग येशू प्रभुले एक दिन पुरै निर्मूल गर्नुहुन्छ, पुरै निर्मूल गर्नुहुन्छ। हालेलुया। पुरै निर्मूल गर्नुहुन्छ। तपाईँ मेरो भौतिक शरीर परिवर्तन हुनेछ। नासरतका येशू ख्रीष्ट मर्नुभयो क्रुसमा, तेस्रो दिनमा येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो। भौतिक शरीरमा होइन, महिमित शरीर धारण गर्नुभयो। तपाईँ र म पनि एक दिन रोगरहित महिमित शरीर धारण गर्नेछौँ। त्यो दिन सकिन्छ। हालेलुया। उहाँले नै तपाईँ मलाई सधैँको निम्ति निको पार्नुहुन्छ।
He heals us.
येशू ख्रीष्टमा पारिवारिक रोगहरू निको हुनेछन्, पारिवारिक रोगहरू निको हुनेछन्।
There is.
किनभने धेरै क्रिस्चियन परिवार रोगी छन्। श्रीमतीले श्रीमानलाई रोगी बनाउँछिन्, श्रीमानले श्रीमतीलाई रोगी बनाउँछिन्, आमा बाउले छोराछोरीलाई रोगी बनाउँछन्, छोराछोरीले आमा बाउलाई रोगी बनाउँछन्। त्यो रोग सधैँ बेलुका पनि दुख्छ, बिहान पनि दुख्छ, दिउँसो पनि दुख्छ, बाटो हिँड्दा पनि दुख्छ, काम गर्दा पनि दुख्छ, सुतिराखेको बेलामा पनि त्यो रोग दुख्छ। दुख्छ कि दुख्दैन? दुख्छ कि दुख्दैन? साँचो भन्नु त दुख्छ,
As well as whether you are sick,
धेरै दुख्छ।
children are very sick.
एउटै बेडमा एउटै ओछ्यानमा सुतेको श्रीमतीले रोगी बनाइदिन रातभरि उतातिर फर्केर रुँदै सुत्छ। सुत्छ कि सुत्दैन? रुँदै सुत्छ।
So if they sleep in the
जब हृदयमा चोट पर्छ, हृदयमा चोट पर्छ, हृदयमा चोट पर्छ, त्यो चोट चाहिँ सबभन्दा दर्दनाक हुन्छ।
in the same bed, they go away. They cry, they that is the whole night.
अनि
So what happened?
श्रीमान रोगी, श्रीमती रोगी, छोराछोरी रोगी, परिवार भतारमा गए।
And so happens, and there is no happiness.
बाबरे नाति नातिन छ, छोराछोरीको बिहे भइसकेको नाति नातिन छ। अब आमा बाबु रोगले ग्रस्त भएर निको हुनको लागि कोर्टमा पुगे डिभोर्स गर्नको लागि, सम्बन्ध विच्छेद गर्नको लागि।
So in Nepal,
सकेन, सकेन, सकेन।
we are children,
अनि आमा एकातिर, बाबु अर्कोतिर, छोराछोरी अर्कोतिर, परिवार सकियो।
the mom to divorce.
आज धेरै क्रिस्चियन परिवारहरू रोगी छन्, रोकिएका छन् धेरै क्रिस्चियन परिवारहरू।
There are so many families there are so many
श्रीमतीहरू यसो भन्छन्, मेरो श्रीमानलाई सम्झाइदिनु, यो वचन त मेरो श्रीमानको निम्ति हुन्थ्यो, मेरो श्रीमानको निम्ति प्रार्थना गरिदिनु, मेरो श्रीमान पनि तपाईँ जस्तै भए कस्तो हुन्थ्यो, म त रोगी भएको छु भन्छन् आमा दिदीबहिनीहरू
There are cry, say that my husband, please.
तडपिन्छ। अनि श्रीमानहरू भन्छन्, मेरी श्रीमती पनि तपाईँको श्रीमती जस्तै भए हुन्थ्यो, तपाईँको श्रीमती जस्तै मेरो लागि प्रार्थना गर्ने, मलाई माया गर्ने, मलाई सम्झाउने भएदेखिदेखि हुन्थ्यो मेरो श्रीमती, त्यस्तो खालको छैन, मेरो श्रीमतीलाई गएर सम्झाइदियो, म त रोगले ग्रस्त भएँ, म एकदम घाइते भएको छु।
Why my husband, why
प्रिय दाजुभाइ दिदीबहिनी, आज यो भवनमा बसेका छौँ, तपाईँहरूले आफैले आफैलाई जाँच गर्नुपर्छ।
you look at your life, look at
काहीँ कथा तपाईँ मेरो श्रीमतीलाई हृदयमा चोट पारेर घाइते बनाएका त छैन।
have you
घाइते बनाएको त्यो निको भएन, भङ पर्दै पर्दै गयो, भङ पर्दै पर्दै गयो, अनि ठुलो भङ भयो, टाल्न सकिँदैन, अनि छुटिनुपर्छ,
So one time go through so much,
बाटो अप्ठ्यारो हुन्छ। त्यो भङ, त्यो चोट परेकोलाई तपाईँ येशू ख्रीष्टमा निको हुन सक्छौँ।
so There is no other way except only Jesus.
येशू ख्रीष्टमा हामी क्षमा, येशूको मनले के भन्छ? मलाई क्षमा गर नि त, सरी सरी बुढा, सरी बुढी, नेपाली भाषामा ठेट भाषामा सरी बुढी, मैले तिमीलाई भनिहालेँ हेर, सरी टाल्नुपर्छ। प्रभुमा बाँचेकोले, प्रभुमा नयाँ जीवन पाएकोले, येशूको हातमा पाएको हृदय पाएकोले मात्रै नम्र भएर सरी माग्न सक्छ। त्यो येशूमा मात्रै सम्भव छ। आज धेरै परिवारहरू तोडिँदैछ, धेरै परिवारहरू छटपस्ट हुँदै जाँदैछ। घाइते माथि घाइते, श्रीमतीले श्रीमानलाई घाइते माथि घाइते, छोराछोरीलाई घाइते माथि घाइते भएको हुनाले छोराछोरीहरू तपाईँ र मभन्दा धेरै टाढा पुगिसके।
Yes, your son so much your attention.
अब फर्काएर ल्याउने अवस्था छैन। गल्ली र सडकमा पुगिसके छोराछोरीहरू, क्लब हलमा पुगिसके छोराछोरीहरू मण्डलीमा आउन मान्दैनन्, आराधना सङ्गतिमा आउन मान्दैनन्।
To the nightclub.
संसारले बिस्तारै लग्यो, गए संसारतिर, संसारसँगै उनीहरू अब विनाशमा जान लागे।
Hurt them, you hurt them.
हालेलुया। संसारले निको पार्न सक्दैन, डाक्टरले निको पार्न सक्दैन, अहिलेको आधुनिक मेडिसिनले निको पार्न सक्दैन।
The world can, doctor can modern healing.
त्यो निको मृत्युबाट पुनरुत्थान हुने येशूले निको पार्नुहुन्छ।
Healing only the
तपाईँले तपाईँको श्रीमतीलाई अँगालो हालेर भन्नुहोस्, मैले पाप गरेँ, क्षमा गर।
So can you hug
तपाईँले आफ्नो श्रीमानलाई अँगालो हालेर भन्नुहोस्, मैले तपाईँको हृदयमा चोट पुर्याएँ, मलाई क्षमा गर्नुहोस्।
insulted you? Forgive me.
फेरि त्यो दुईटा हृदय जोडिन्छ, निको हुन्छ, निको हुन्छ।
And they will be healing in that.
छोराछोरीलाई तपाईँहरू मैले चोट पुर्याएर घाइते बनाएका छ भने तपाईँहरू मेरो छोराछोरीलाई अँगाल हालेर भन्नुपर्छ, सरी छोरा, सरी छोरी, मैले तिम्रो हृदयमा चोट पुर्याएर तिमीलाई रोगी बनाएँ, माफ गर मलाई। हालेलुया।
Made you sick.
त्यो परिवार निको हुन्छ, त्यो परिवार निको हुन्छ, त्यो परिवार येशूमा निको हुन्छ, त्यो परिवार येशूमा निको हुन्छ।
That family
अरू कुराले निको पार्न सक्दैन।
nothing can heal that family. Only the forgiving heart of Jesus.
त्यसपछि येशू ख्रीष्टमा रोगी मण्डलीहरू निको हुन्छ,
So how the sick church can get healed?
रोगी मण्डलीहरू निको हुन्छ।
Only in Jesus.
आज धेरै मण्डलीहरू रोगी छन्, बुझ्नुहुन्छ?
Many, many churches.
आज धेरै मण्डलीहरू रोगी छन्। रोगी भएकोले मण्डली विच्छिन्न भयो, मण्डली छरपष्टै भयो।
Church,
पास्टरले डिकनको हृदय छेडिदियो, डिकनले पास्टरको हृदय छेडिदियो, विश्वासीले पास्टरको अगुवाको हृदयमा चोट पुर्यायो, विश्वासीले अगुवाहरूको हृदयमा चोट पुर्यायो, एउटा परिवारले अर्को परिवारको हृदयमा चोट पुर्यायो, मण्डली सबै छताछुल्लै भयो, छरपष्टै भयो।
church breaks. That's how.
यो मण्डलीबाट परमेश्वरको महिमा हुन्छ र?
So, do you think church can glorify Lord?
I don't know. I don't have any idea.
No.
तर त्यो छरपष्टै हुन रोगको कारणबाट ग्रस्त भएको मण्डली त्यो बेलामा निको हुन्छ जब हामी येशूको चरणमा निको हुनको निम्ति जान्छौँ। सरी पास्टर बा, सरी डिकन भाइ, सरी दिदी, सरी दाजु, सरी बुवा, सरी आमा। हालेलुया। येशूको मन त्यही हो,
So only
येशूको मन त्यही हो। क्षमा दिने हृदय, क्षमा माग्ने हृदय हुन्छ। जब हामी क्षमा माग्छौँ, क्षमा दिन्छौँ, क्षमा दिन्छौँ, फेरि हाम्रो मण्डली निको हुन्छ, फेरि हाम्रो मण्डली जोडिन्छ।
we are constantly
त्यो जोडिएको मण्डली पवित्र आत्माले चलाएको मण्डली, परमेश्वरको आत्माले चलाएको मण्डली, परमेश्वरको वचनले चलाएको मण्डली, स्वर्गीय शक्तिले चलाएको मण्डली, एफिसी 5 अध्यायले बताए जस्तै प्रतापी मण्डली, प्रतापी मण्डली, प्रतापी मण्डली। हालेलुया। प्रतापी मण्डली हुन्छ।
By Holy Spirit.
अन्धकारका शक्तिहरूको कुनै त्यहाँ गुन्जाइस छैन।
No evil.
त्यो मण्डली, त्यो प्रतापी मण्डलीमा परमेश्वरको पवित्रताले, परमेश्वरको धार्मिकताले, परमेश्वरको सत्यताले राज्य गरेको प्रतापी मण्डली, परमेश्वरको महिमा हुन्छ त्यो मण्डलीबाट।
That church can glorify
तर रोग लागेको मण्डलीबाट परमेश्वरको महिमा हुँदैन।
the sick glorify God.
अन्तमा येशू ख्रीष्टमा रोगी देश निको हुन्छ, रोगी राष्ट्र निको हुन्छ।
A sick country can get
दक्षिण
South Korea,
Korea दक्षिण कोरियाले येशूको मन भएर उत्तर कोरियालाई निको पार्यो। दक्षिण कोरिया र उत्तर कोरियाको बिमार रोग निको भयो, संसारलाई चकित बनाइदियो। किनभने दक्षिण कोरिया परमेश्वरको हृदय भएका मानिसहरू आफ्नो दुश्मनसँग, आफ्नो निम्ति मिसाइल ताक्नेसँग उनीहरू नम्र भएर सम्झौता गर्न गए, मिलाप गर्न गए। परमेश्वरले मिलापको आत्मा दिनुभयो, संसारलाई एकपल्ट चकित बनाउनु भयो। दक्षिण कोरिया र उत्तर कोरिया निको भएको छ। आज येशू बिना भौतिक संसारको भौतिक रूपले सम्पन्न भए तापनि आत्मिक रूपबाट रोगी भएको राष्ट्रहरू धेरै छन्।
Healing. There are so many
ती रोगी राष्ट्रहरूलाई चारैपट्टिबाट मिसाइलले ताकिराखेको छ। कुन दिन त्यो मिसाइल छोड्छ, त्यसपछि ध्वंस भएर जान्छ।
they are sick. So
त्यसकारण राष्ट्रपति येशू ख्रीष्टमा निको हुन्छ।
Jesus Christ.
अमेरिकाको इतिहास तपाईँले धेरै पढ्नु भएको होला।
USA,
मैले धेरै अमेरिकाको इतिहास पढेको छु।
I have read about a lot.
यहाँका राष्ट्रपतिहरूमध्ये धेरै जसो प्रभुमा जीवन पाएका, यो अमेरिकालाई इस्टाब्लिस गर्नुको लागि, स्थापित गर्नुको लागि प्रभुमा जीवन दिने राष्ट्रपतिहरू थिए।
There are many
अब्राहम लिङ्कनको बारेमा पढ्नु भएको होला, George वासिङटनको बारेमा पढ्नु भएको होला, James एडमको बारेमा पढ्नु भएको होला।
you have read about him. Washington, you have read about him. You have read about
यिनीहरूले एक एक महिना यो देशलाई स्थापित गर्नको निम्ति राष्ट्रिय रूपमा उपवासको रूपमा घोषणा गरेका छन्। दिनमा 3 पल्ट, चारपल्ट जर्ज वासिङटन घोडाबाट झरेर घोडामा बसेर यो देशलाई निको पार्न स्थापित गर्नको निम्ति प्रार्थना गरेका छन्।
Kneel and pray to God for this country.
मैले टेक्सासबाट एकजना चर्चकर्ता आउनुभयो, उहाँको नाम जन म्याक्टी। आजभन्दा 11-12 वर्ष अगाडि एउटा सेमिनारमा सिकाउन आउनु, उहाँले डबल doctorate गर्नुभएको, इलेक्ट्रिसिटीमा ऊर्जाविद मान्छे उहाँ, अनि समाजशास्त्र पढेको मान्छे, दुईटा डिग्री गरेको मान्छे।
10, 12 years ago, Matt Texas, he was a
मैले उहाँलाई दुई तिनवटा प्रश्न गरेको थिएँ, ब्रदर तपाईँ त दुईवटा डिग्री डक्टरेट गर्नुभएको ऊर्जाविद मान्छे अमेरिकाको, तपाईँ जस्तो खाँचो छ नि यो देशमा, किन चाहिँ तपाईँ चर्चमा अगुवाहरूलाई तालिम दिन आउनुभयो?
I asked him, who are you?
किनकि यो आवश्यकता छ, किनकि यो आवश्यकता छ।
Why you come
म जस्तो मान्छे अमेरिकामा कैयौँ छन्, जुग जुगबाट मेरो पुर्खाले विश्वास गरेका मानिसहरू छन्।
Nepal? Parent for the country.
त्यो आशिष चाहिँ मैले संसारमा भएका मानिसलाई बाँड्नको लागि आएको हो।
I come to share the
त्यो Ashish अमेरिकामा सकिन लाग्यो भन्नुभयो।
He said that is
अनि मैले अर्को प्रश्न गरेँ, तपाईँको पैसा त विश्वमा कुनै पनि मुलुकमा जाँदा चल्छ, मेरो पैसा त चल्दैन, किन यस्तो भएको हो? तपाईँको देश त एकदम ठुलो, एकदम ज्ञानी, एकदम धनी देश, एकदमै ज्ञानी देश, कसरी यो हुन आयो? उहाँले धेरै दुखित भएर भन्नुभयो, No brother Daniel, no, it is not from me.
why is so?
यो मबाट होइन, मबाट होइन। My forefather, they accept Jesus Christ as their personal savior. They believe to God and God blessed it to my forefather. From there the blessing is flowing up to us. Hallelujah. अहिले हामीले अमेरिकाले पाएको आशिष त त्यसरी आएको हो, अब त्यो छैन,
Because of that blessing, the blessing
छैन। कुन दिन अमेरिका पतन हुन्छ मलाई थाहा छैन।
so
अमेरिकाका मानिसहरू चर्चमा जान छोडे, प्रार्थना गर्न छोडे, तिनीहरू त भौतिक कुरालाई कलेक्सन गर्नुतिर लागि गए, प्रार्थना गर्दैन।
go to church anymore.
Please, you send your people like you. Let them be missionary in my country. Hallelujah. That's why God already has sent to you as a missionary in this country.
To tell our people,
तपाईँले बुझ्नुपर्छ, किनभने Jesus Christ already healed to us, healed to Nepal people.
Nepali people are being healed by Jesus.
अनि प्रभुले भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? यस, म निको हुन चाहन्छु।
You
Then Jesus said, उठ, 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 हिँड, हिँड, यस बिस्तारा बोक, बोकौँ, हिँड, हिँड।
healed.
If we following him, परमेश्वर तपाईँ हामीलाई माथि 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 उठाउनुहुनेछ।
Him.
But we need to be get healing. Healing comes from the Lord Jesus Christ. He died for us on the cross. त्यसकारण तपाईँ हामीले उहाँमा निको हुन सक्छौँ। तपाईँ हामीले व्यक्तिगत जीवन, पारिवारिक जीवन, मण्डली, नेपाली समुदाय येशूमा निको हुन सक्छौँ। प्रभुले तपाईँलाई प्रश्न गर्दा के तिमी निको हुन चाहन्छौ? यो 38 वर्षको रोगीले चाहिँ तपाईँहरूले भन्नुपर्छ, जी प्रभु, म निको हुन चाहन्छु, तर मेरो सहारा छैन नि। तब प्रभुले करुणाले भरिएको हृदयले, अनुग्रह दयाले भरिएको हृदयले तपाईँलाई मलाई भन्नुहुनेछ, हे नेपाली, उठ, उठ, बिस्तारा बोक, हिँड।
Nobody
तपाईँ मलाई स्वतन्त्रता गर्नुहुन्छ अनि उहाँले तपाईँ मलाई सिद्धतामा पुर्याउनुहुन्छ। परमेश्वरले सबैजनालाई आशिष।